भुन्टी भाग 225 मा के होला हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अघिल्लो भागमा हामीले देख्यौँ भुन्टी र सासु आमासँगको भेट। भुन्टी गाउँमा आफ्नै घरमा भेटिएको स्टोरी हामीले अघिल्लो भागमा हेरिसक्यौँ। अब यसपछि आउने भागमा के होला त? सासुआमाले भुन्टीलाई के गर्छिन् त? हुन त भुन्टी कैयौँ दिनदेखि हराएकी छिन्, कसैसँग नजिक पनि छैनन्। सायद कसैलाई थाहा थिएन कि भुन्टी गाउँमा छिन् भनेर। न आमा छोरीलाई थाहा छ न भूपेन्द्रलाई। सायद भूपेन्द्रले थाहा पाएको भए त्यति बेला नै पुग्थे होला। गाउँमा पनि नआएका होइनन् भूपेन्द्र, गाउँभरि नखोजेको पनि होइन। पुरै गाउँभरि खोज्दा पनि नभेटिएपछि फेरि सहर जाने कुरा भूपेन्द्रको छ। यो कुरालाई यत्तिकै रोकौँ। अब कुरा गरौँ अब आउने भुन्टी भाग 225 को। अब आउने भागमा के होला त? अलिकति हाम्रो विचारलाई राखौँ। यस्तै हुन्छ भनेर त हामी भन्न सक्दैनौँ, तैपनि अघिल्लो भाग यानि कि भाग 224 को अन्तिमको स्टोरी हेर्दा अब आउने भागमा यस्तो होला कि भन्ने हाम्रो विचार मात्रै राखौँ। अघिल्लो भागको स्टोरीमा हामीले हेऱ्यौँ सासु आमा र छोरी गाउँमा आएको र त्यही गाउँमा भुन्टीलाई देखेको। भुन्टीको अनुहार पनि नहेर्ने आमा छोरी फेरि भुन्टीकै नजिक पुगेका छन्। हुन त कसैलाई थाहा थिएन भुन्टी गाउँमा छिन् भनेर, न आमा छोरीलाई थाहा थियो न आमा छोरी आउँदैछन् भनेर भुन्टीलाई थाहा थियो। थाहा त मात्र त्यहाँ पुगेपछि भयो। आमा छोरी बाहिरै छन्, भित्र जान खोज्दा भुन्टी देखिएपछि असम्म परेका थिए। अब आमा छोरीलाई भित्र जान देलान् त? अब भुन्टीले भन्छन्, किन आउनुभयो तपाईँहरू यता? म सहरमा हुँदाखेरि त्यस्तो व्यवहार देखाउनु भयो, अझ मलाई त्यही व्यवहार देखाउनलाई गाउँ आउनुभएको हो तपाईँहरू दुवैजना। तपाईँहरूको घर गाउँमा होइन, सहरमा हो, सहरमा। सहर फर्किए हुन्छ। अब म तपाईँहरूलाई यो घरमा बस्न दिन्न। आमा छोरीको कुरा यस्तो होला, या त अब छोरीले भुन्टीसँग माफी माग्छिन्, जे हुनुभयो अब माफ गरिदेऊ, एकचोटि गल्ती भयो, यही कारणले भूपेन्द्र दाईले आमालाई कुटेको कुटै गर्दै हुनुहुन्छ, प्लिज भाउजू माफ गरिदेऊ भन्दै माफी माग्न थाल्छन्। अब भुन्टीले आमा छोरीलाई माफी देलान् त? अब भुन्टी त्यो घरमा बस्छिन् या आमा छोरीलाई निकाल्छन् होला घरबाटै, या अब आमा छोरीसँग भुन्टी मिलेर बस्छिन् होला त? यो त केवल मेरो विचार मात्रै भनेको हुँ। यसपछिको स्टोरी के होला त्यो त हामीले अब आउने भागको प्रतीक्षा गर्नै पर्छ।